जनप्रतिनिधि सभा लोकतन्त्रको सबभन्दा शक्तिशाली महत्त्वपूर्ण अङ्ग हो। हामी सबै अहिले चाहे उदारवादी लोकतन्त्र चाहे समाजवादी लोकतन्त्रमा विश्वास गर्ने धारहरू हुन्, ती सबैले जनप्रतिनिधि सभालाई सबभन्दा उच्च स्थानमा राख्दछौँ। तर व्यवहारमा इतिहासमा के हुन पुग्यो भने राज्यका तीन अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको स्थान क्रमशः उदारवादी लोकतन्त्रले पनि आफ्नो उदारता गुमाउँदै गयो र समाजवादी लोकतन्त्रले पनि लोकतन्त्रका कतिपय गुणहरू छोड्दै गयो। त्यसले गर्दा प्रतिनिधि सभा जनताको नीति निर्माणको सबभन्दा उच्चतम थलोको गरिमा विश्वव्यापी रूपमा नै अलि तल परेको र त्यसमाथि हाम्रो पनि उचाइमा जान नसकेको हामीलाई अनुभूत हुन्छ। मर्यादा क्रमकै हिसाबले हेर्ने हो भने हाम्रो विचार, मेरो निजी विचारमा राज्यको प्रमुख राष्ट्रपति उपराष्ट्रपति त राज्यको मर्यादाक्रममा माथि हुनै पर्यो। त्यसपछिको मर्यादाक्रममा आउनुपर्ने जनप्रतिनिधि सभाको सभामुख हो, किनकि सबै नीति निर्माण हुने, सबै नीतिहरूको लोकतान्त्रिक अभ्यासको उद्गम थलो प्रतिनिधि सभा हो। तर दुर्भाग्यवश हाम्रो कार्यकारिणी सायद अरूको नकल गरेर होला हामीले माथि राख्यौँ। त्यो हदसम्म त ठिकै थियो, किनकि कार्यकारिणी व्यवस्थापिकाबाट जन्मने भएपछि जन्माउने आमा ठूलो कि बच्चा ठूलो, त्यति मात्र भएन। अहिले त हामीले जानेर नजानेर न्यायपालिका जसले व्यवस्थापिकाले बनाउने ऐन कानुनको व्याख्या गर्छ त्यसका प्रमुख पनि व्यवस्थापिकाका प्रमुखभन्दा माथि राखियो। यसरी सायद हामीले लोकतन्त्रमा को गरिमालाई अवमूल्यन गरिरहेका छौँ।